चाहिँ खासमा ज्वाइँको लागि गिफ्ट आएको। लड्नु यो रमाइलो।
माइक धेरै छ, ल छिटो भन्नु। सत्तुर बाहिरको आँखा पचक्कै फुटिजाऊ।
आज चाहिँ मेरो बुढा किन निराश छ यति धेरै?
बर्थडे को लागि ल हेर्नुस् है साथीहरू, बर्थडे को लागि।
यसलाई साथीहरू कौनाले चाहिँ बिहा गरेर लगाउनु रहेछ भनेको छु कि मैले। लाउनुस्
के हो आज भदैको बर्थडेमा एउटा कुरा रिभिल गरिदिनु नि त फुपू।
साथीहरू, आज यो मेरो बुढोको बर्थडेको दिनमा के गरे यस्तो यो बर्खे झरी पो लाए त साथीहरू, साउने झरी लाए साथीहरू आज। Hello everyone, welcome back to our YouTube channel. स्वागत छ सबैजनालाई आज हाम्रो नयाँ दिन नयाँ बर्थडे भ्लगमा। साथीहरू पानी परिरहेको छ, के हो यस्तो पारा? यति रमाइलो गर्ने भनेको यो आँगनमा छमछमी तिजको भागामा नाच्ने भनेको यो के हो यस्तो? यो चिप्लिने यहाँ नाचेर ढाड फुस्लाउने साथीहरू। बुबु तपाईँ त भदैको बर्थडेमा नाच्ने भनेर बसेको होइन र?
हो कि रे, पानीले नाच्न दिन्न, अब जान्छु घरतिर।
बाबा के पानीमा नाच्ने पर्यो?
नाच्ने पानीमा लर लर लड्किने यहीँ हुन्छ।
अँ त नि, अँ पानी रोकिला जस्तो छैन आज बिहानबाट परेको साथीहरू यो पानी, यो रोकिला जस्तो छैन यो पानी। बेबे लाउनुस्।
के हो
पानीमा नुहाएर बिचरा मेरो बुढो। दुईटा टी सर्ट छ, जुन मन लाग्छ त्यही लगाउनु। मैले तलको ल्याएन कि अलिक कम्फोर्टेबल नहोला भनेर के तलको सुरुवाल राम्रो छ किन बेबी टी सर्ट? एउटा यो अर्को कलर, यो कलर थिएन क्या तपाईँसँग, त्यही भएर ल्याएको हो र।
लाइट अहिले फोहोर होला त, पानी पर्यो।
अँ ल ल साथीहरू, अब बिहान बिहान नुहाइधुवाइ गरेर अब पानी परेछ, मन्दिर जानु त त्यस्तै भयो। अब घरमै टिका लगाउने, त्यसपछि पानी बित्दिएपछि के के हुन्छ अब प्रोग्राम आज घरमै। कस्तो मजाले बस्छ नि टिका छपक्कै। ल त टक्कैमा नि हुनु। कस्तो राम्रो सुहायो साथीहरू यो टी सर्ट। यो टी सर्ट लगाएको थिएँ त्यसरी भिनाजलाई
मैले टिकाको र टी सर्टको जोड मिले।
कलरको
ल ल तँलाई
जुन जुन कलर पनि सुहाउँछ के
यता पनि लाउनु पर्छ त।
उठ, तेरो भिनाजुको बर्थडे एकै दिन हो है।
छिटो अनि एकै दिन हो। अहिले यहाँ दुई तला के काट्ने हो?
दुईटा दुई तलाको केक काट्ने
एउटा भिनाजुको एउटा तेरो
हो।
हो।
ल डोगर।
खै ढोक गरेको?
म माथि लगाइदिनु।
तेरो के हो त फेरि?
केही नै के हुन्छ यो पनि भिनाजुको पछि पछि दुख्ने मान्छे हो।
ओ ल,
यहाँनिर लगाइदिनु माथि।
happy birthday to you so much.
Thank you thank you.
ल
साथीहरू खाना खाएर पनि सक्यौँ, तर यो पानी नसकिने भइयो। हुन त अब पानी परेको शुभ मानिन्छ साथीहरू होइन, शुभ सायद हुन्छ अरे पानी पर्यो भने, तर यो पानी चाहिँ रोकिला जस्तो हामीलाई लागेन साथीहरू। अहिले कति बज्यो फुपू?
10:41।
10:41। बिहानबाट हो कि साथीहरू परेको? बिहान चाहिँ अलिक सानो सानो परिरहेको थियो, अहिले एक घन्टा जति भयो यो ठुल्ठुलो पानी परेको। अब यो पानी रोकिन्छ कति बेला साथीहरू? जति बेला पानी रोकिन्छ त्यति बेला चाहिँ हामी भेट्न पर्ने हुन्छ फेरि। गर्नु। सो गाइस हामी चाहिँ फर्स्टमा आफ्नो त्यो काम सकेर जाँदैछौँ होइन। अघि भर्खर तपाईँहरूले त्यो पैसा पैसा देख्नुभयो होला साथीहरू, त्यो पैसा चाहिँ हाम्रो स्पेसल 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 एकदम धेरै मुटुको नजिकको मान्छेले चाहिँ हामीलाई मेरो बुढालाई गिफ्टको रूपमा पठाउनु भएको को हो के हो हामी एकछिनमा भन्छौँ साथीहरू होइन। अनि अहिले चाहिँ हामी यहाँ अब यसो आज पुलाउ खाइदिउँ न त भनेर पुलाउको लागि हल्का केही सपिङहरू गर्नु थियो, त्यो भएर आएको छौँ होइन। अनि साथीहरू के म एउटा कुरा भन्छु है, आज तपाईँहरूलाई पनि लाग्छ कि छैन, तपाईँहरूले बिहानबाट नोटिस गर्नुभएको छ कि छैन, आज चाहिँ मेरो बुढा एकदम धेरै निराश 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 किन? वाइ आज चाहिँ मेरो बुढा किन निराश छ यति धेरै बर्थडेको दिनमा भन्नुहोस्?
मुभी सुट हुन नपाएर।
त्यो नपाएर होइन बेबी, आज हामीले गर्ने भने पानीले गर्दा रोक्यो नि त।
यस
अनि आज तपाईँको बर्थडे पनि हो, आज पुरा फोकस बर्थडेमा गर है केटो, तैँले धेरै कामतिर धेरै फोकस नगर, आज तेरो जन्मेको दिन भनेर चाहिँ भगवान्ले पनि यो आज यस्तो दिन गराइदिनु भएको कि बेबी।
बर्थडे अब त्यो होला, तर मलाई चाहिँ मेरो काम नहुन पाएर चाहिँ अलिकति मनमा अलिक खल्लो खल्लोपन भइरहेछ।
कामले गर्दा हो त, मलाई त लाग्दैन।
केही छैन, घर गएर काम गरौँला नि त भिनाजुको लागि।
ल
हाँसु है निकाल्ने के।
फुलले फेरि यहाँ भदैलाई आज मैले काउकुती लगाएर भए पनि हँसाउँछु भन्नुहुन्छ साथीहरू,
ल हँसाउनु पुग्यो एकचोटि। अहिले यहाँ बाटोमा नहँसाउनु।
तर त्यस्तो होइन। आजको दिनमा अब पानी पर्यो भने चाहिँ जे कुरा पनि शुभ मानिन्छ नि त।
ओ त्यहाँ मान्छे किन त्यसरी उलाएका?
बिहानको त्यो भत्ताको लागि भत्ता जुन काम गर्दा पनि पानी पर्यो भने चाहिँ एकदम धेरै शुभ मानिन्छ साथीहरू होइन।
हामी पनि भत्ता पनि जाऊँ न।
त्यही भएर आज बिहानबाट पानी परेर अहिले त छर्लङ्ग फाटेको छ। मेरो बुढा भाग्यमानी हो, वास्तवमा भाग्यमानी हो। त्यही भएर शुभ दिनबाट चाहिँ आजको दिन हाम्रो स्टार्ट भइरहेको छ कि बेबी, बुझ्नु भएन?
याप,
त्यही भएर चाहिँ मैले बजारमै माइ खाइदिन्छु मैले यस्तो फेरि साथीहरू। हामी यहाँ खुसी बनाउनलाई कति गरिरहेछौँ, उहाँ पनि निराशा निराश पुरै।
खुसी बनाउनलाई खुसी पनि साथमा छिन् के,
अनि ल हेर्नुहोस्,
खुसी बनाउनलाई खुसी पनि साथमा छिन्,
यसले कहाँबाट देखि गरे हामीलाई भन त खुसी? अटोमा देखिस्, देखेर खोज्दै आएको हामीलाई। ल हेर्नु यस्तो छ फेरि यहाँ पारा।
खुसी बनाउनलाई खुसी पनि आएको।
अनि आएको, अनि तपाईँ किन खुसी नभएको?
खुसी आएर खुसी नभएको हो कि के हो?
हामीले
हामीले जान्न खोजेको।
म दुखी भएको खुसी नभए आएर ल माइक मेरो
ल ल ल माइक
माइक धेरै छ ल छिटो भन्नु।
किन खुसी नभएको?
हजुर किन खुसी हुनु भएको छैन? जनताले हेर्नु भएको छ, सबै जनता जान्न चाहनुहुन्छ भन्नु छिटो।
अनि उहाँ हेर्नु साथीहरू, उहाँबाट सबले हेरिराख्नु भयो यतातिर।
ल
सबले ह्याप्पी बर्थडे भनिदिनु न मेरो बुढोलाई।
हजुर
साथीहरू केही छैन, don't worry.
आज त हामीले यस्तो गर्नुपर्ने कि पब्लिक रियाक्सन राख्नु पर्ने, स्प्रे छ ह्याप्पी बर्थडे भन्दै गर्ने ठाउँ ठाउँमा गएर।
के ए भनिदिनु, म भनिदिनु उतै गएर भन
नाइ कन्ट्रोल your self.
भनिदिन्छु साथीहरू म त फेरि। ल साथीहरू, हामी चाहिँ अब सबै काम सकेर यहाँ मामाको पसलमा आइरहेछौँ।
सानो
यहाँबाट अब यो मेसिन लगेर जानु पर्यो गोबर खुल्लाउनलाई।
सानो प्लास्टिक हुन्छ त त्यो वाला छैन।
अब चाहिँ हामी सामानहरू लिएर फर्किँदैछौँ। यहाँ छ हाम्रो मोही अरू सामान, यहाँ छ हाम्रो एकदम स्पेसल सामान, यहाँ छ हाम्रो, यहाँ छ ल हेर्नु सामानै सामान। ल त साथीहरू, हामी चाहिँ घर आइसक्यौँ, तपाईँहरूले पनि थाहा पाउनुभयो होइन। अब आँखा चिम्काउनु त बाबा त्यहाँ हात त बाबा, आँखा हेरेर पनि चिम्माउनु नगर्नु है, अब हेर्नु हुर्को लाएर। यो चाहिँ खासमा ज्वाइँको लागि गिफ्ट आएको अमेरिकाबाट। ल साथीहरू, यो चाहिँ गिफ्ट हो होइन, कसले पठाउनु भएको एकचोटि तपाईँहरूले हेर्नु त यहाँ। उहाँ दिदीको बारेमा कसरी तपाईँ भन्न चाहनुहुन्छ बेबी?
अब कसरी भनौँ, एउटा आफ्नो फ्यामिली भन्दा कम हुनुहुन्न के, किनकि हामी त अब फ्यामिली नै मान्छौँ, प्लस उहाँले पनि फ्यामिली नै मान्नुहुन्छ नि त हामीलाई। त्यो भएर चाहिँ हाम्रो हरेक सिचुएसनमा प्लस हामी चाहिँ स्पेसल त मलाई सबैभन्दा ठुलो कुरो चाहिँ कहाँनिर लाग्छ भनेपछि जब म एन्जाइटीमा थिएँ, डिप्रेस भएर त्यसरी बसेको थिएँ, त्यति बेलादेखि कल गर्ने, कुराकानी गर्ने, मलाई त्यहाँदेखि चाहिँ एकदम धेरै नै मनपर्छ। तर दिदीको बानी व्यवहार चाहिँ मैले त्यहाँदेखि थाहा पाएको के कि मान्छे दुःख पर्दाखेरि चाहिँ यसरी सम्झाइ बुझाइ गर्छ भने चाहिँ त्यो आफ्नो मान्छेभन्दा कम हुँदैन नि त। त्यही भएर हो कि को मान्छे कस्तो छ र को मान्छे कति नजिकको छ भनेर चाहिँ त्यति बेला थाहा हुँदो रहेछ, जति बेला आफू दुःखमा परिएको हुन्छ क्या।
त्यस्तो हो कि साथीहरू, उहाँ अब हाम्रो युट्युबबाट नै जोडिनु भएको होइन। अब स्पेसल त युट्युबबाट जोडिए पनि एउटा खुनको नाता भन्दा हाम्रो यो भावनाको नाताले एकदम धेरै जितेको छ क्या साथीहरू अहिलेको सिचुएसनमा होइन। युट्युब फ्यामिलीबाट चाहिँ यस्तो राम्रो राम्रो मान्छेहरू हामीले पाउँछौँ भनेर कहिले पनि सोचेको पनि थिएनौँ।
इभन गणेश हराउँदा पनि धेरै कुराहरू भन्ने, सल्लाह दिने त्यस्तो गर्नुभएको छ होइन। त्यही हो, अब दिदीलाई चाहिँ thank you so much, plus उहाँको सबै परिवारले त्यसरी विशेष गरेको त तपाईँहरूले देखि नै हाल्नुभयो होला होइन। सबैजनालाई, मेरो भान्जा भान्जी सबैजनालाई thank you so much, plus भेनाजुलाई पनि thank you so much. अब त्यही नै धन्यवाद भन्न चाहन्छु। अब यति ठुलो रकम पठाउनु पर्थेन, तपाईँहरूको माया साथ सपोर्ट छ, त्यही नै सबभन्दा ठुलो कुरो हो। अब यसरी बर्थडेको लागि भनेर सम्झिएर अब माया देखाउनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हे भगवान साथीहरू, म कहाँ गएर मरौँ, म कहाँ गएर मरौँ के यो पानीले गर्न के खोजेको आज? मलाई त अब त रिस उठ्न लागिसक्यो साथीहरू। कति बज्यो केटीहरू?
3 बजेर 9 मिनट।
देख्नुभयो साथीहरू, 3 बजेर 9 मिनट गइसक्यो। बिहानबाट ननस्टप पानी परिरहेछ। अघि नै हामी एकछिन बजार जाने बेला पनि सिमसिम सिमसिम पानी परिरहेको थियो। हेर्नु न यो, ए भगवान, यो पानी यसरी दर्के झरी पर्नलाई पनि के मेरै बुढोको जन्मेको दिनमा पर्न परेको थियो त? बिहान अलिकति परेर रोकिए पनि त हुन्थ्यो त साथीहरू। यो के साह्रो यो परेको परे गर्ने। अब त हामी त लगाइसक्यौँ यहाँ काटेर कुट्ट गर्न साथीहरू। अब के गर्ने, यो पानी रोकिला जस्तो छैन। यहाँ प्याज काट्ने, लसुन खोल्स्याउने, यहाँ आफ्ना आफ्ना दुनियाँमा सबैजना छन् साथीहरू। अनि तिमीहरूलाई कस्तो how is your feeling छ आजको दिन देखेर? यता यता हेर, यता म तँलाई सोधिरहेको छु।
एकदम बर्खा लागे जस्तो अनुभव।
ए मलाई हो रौँ त एक पाल आउँदैछ बिस्तारै।
How is your feelings today?
मलाई एकदमै झ्याउलो लागेछ।
नाइ इङ्ग्लिसमा भन्, how is your feelings today rain पानी?
भन्दैन म। I'm so happy, म धेरै खुसी छु आज, किनकि पानी आए पनि एकलौते प्यारो भिनाजुको आज बर्थडे हो।
तपाईँले मेरो काम गर्नु, मेरो काम गर्नु
त्यही हो, गाली दिदीलाई रिसाउनेलाई प्यारो भनेको है, फेरि त्यो साँच्चीको मान्नु होला।
होइन, प्यारै भन्नुपर्छ, मेरो बुढोलाई प्यारो भन्नुपर्छ।
नबस्ने हुन्छ कि तिमी?
ए फुपू, तपाईँ फेरि आफ्नो दुनियाँमा नरमाउनु त। How is your feelings in today?
No feelings. I am so sad.
Why?
के भन्नु म केही भन्दैन गरेर चाहिँ नथिङ।
नेपालीमा भन्नु, नेपालीमा भन्नु त, तपाईँलाई कस्तो लागिरहेछ आज पानी परेर देखेर?
नराम्रो लागिरह, झ्याउ लाग्दो बर्खा लागे जस्तो अनुभव भइरह।
हो, how is your feelings in today?
Good.
इङ्ग्लिसमा भन्नु गर्छ, इङ्ग्लिसमा बोल्छ रोह न, तिमीहरू सुन न पहिला सुन।
I am good.
Yes.
I am good feeling in the today.
Morning
Raining.
raining non stop खसेको खसै, अनि त्यसपछि नै, त्यसपछि होइन, and how is your feelings in पानी परेको परेको भन्।
अरे कहना क्या चाहते हो?
ए भन्ने मान्छे इङ्ग्लिस मिला छैन है।
मिल्या ननस्टप पानी परेको परेको गरिरह, अब यो बारेमा बोल भनेको हो क्या, इङ्ग्लिसै
के भन्ने भनेको?
वाटर is
बुझ्दैन नि यार।
बुझेँ मैले।
ल इङ्ग्लिसमा भन्नु, इङ्ग्लिसमा छिटो।
Non stop raining.
A non stop हो साथीहरू, non stop raining.
Non stop raining.
अँ
Yeah, I am good.
रोक्न यार, रोक त।
Non stop raining. I am good. के भन्छ अरू?
रोक, अहिले कन्टिन्यू गरौँ ल हाम्रो कन्भर्सेसन।
गइनु।
म गएँ साथीहरू, अब बनाउनु लागिसक्यौँ साथीहरू है।
लसुन, लसुन।
तेल। How is your feelings भनेको तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आज भनेको, अनि नन स्टप रिङ भनेको नन स्टप पानी परिरहेछ आज भनेको हो, त्यही भनेको क्या। अब भन्नुहोस्, अब तपाईँलाई चाहिँ आजको दिनमा नन स्टप पानी पर्दाखेरि कस्तो लागिरहेछ भनेको इङ्ग्लिसबाट भनेको कि, इङ्ग्लिस पनि बुझ्नु न अलिअलि। ल भन्नु अब।
अब पानी आएर अब धानलाई त राम्रै भएको छ। आज बर्थडेको दिन यस्तो पानी आयो, काम गर्नै झ्याउ झ्याउ भयो के, पच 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 पानी पर्यो।
अब यसलाई इङ्ग्लिसमा भन्नु।
हिल हेर्न खस खसेको बिर्सिगे।
अनि अब इङ्ग्लिसमा भन्नु अब यसलाई। मौसम is good भन्नु तपाईँले, ल यति भन्नु
मौसम is good,
यसरी, मौसम is good
मौसम is good.
हो भयो। ल है साथीहरू, पुलाउको रेसिपी चाहिँ यही नै हो हाम्रो। अब के हो, अब मसला के हो मम्मी यो पड्किने फुल्लिने?
यो के ढालेको त हो, ढालेको।
ए ढाडिसक्यो, अब हालिदिनु चामल। ल है साथीहरू, यो पुलाउले त खतम पार्ने भयो आज पोलाएर। बजारभरि गाजर खोज्यौँ साथीहरू, गाजरै पाइएन, त्यही भएर हामीले जे जे पायौँ त्यही सामानहरू हालेर चाहिँ पुलाउ बनाउँदैछौँ होइन। आजको चाहिँ हाम्रो रेसिपीमा, आजको हाम्रो खानपिनमा रहेको छ पुलाउ, त्यसपछि मासु अनि राजमा, यति बनाएर चाहिँ हामीले मस्तले खाने हो साथीहरू। अब पानी सानीको कुरै नगरौँ, अब यो पानी रोक्ने वाला छैन, जेसुकै होस् अब बनाउने हो खाने हो साथीहरू, यस्तै हो जिन्दगी। मस्तले भुटिएन त साथीहरू, मस्तले। ओहो नि खाम खाम भयो नि, चरम चरम।
सबै मासु भ्याउनु लाग्यो।
साथीहरू अघिसम्म कोही देखेनन्, यहाँ 3 किलो मासु आउने बित्तिकै राम राम हेर्नु, यहाँ मोच मोच छ, यहाँ भतार छ साथीहरू। ल हेर्नुहोस्, अहिले त यो पनि आइगयो यतातिर, यहाँलाई पनि आइहाल्नु, यहाँ त झन् म पोलेर खान्छु, मलाई अरू भाग चाहिन्न भन्नुहुन्छ। ओहो ल हेर्नु यो रमाइलो, कहाँ
मेरो पहिला त खाटको खुट्टामा बाँधेर राख्ने हो, खाटको खुट्टामा।
खाटको खुट्टामा?
अँ बिहा गर्यो भने
अँ हो,
ओ my God साथीहरू, यहाँ मेरो बर्थडेको लागि तयारी खतरनाक चलिरहेको छ। यता मेरो बुढी, उता कान्छी, उता फुपू। My God my God, बलुनको colour कस्तो छ?
baby बढे त तपाईँकै धर्म पनि भइसक्यो होला, हामीलाई किन हो यस्तो?
गर्नु पर्यो नि, यति त गर्नु पर्यो नि।
अनि एउटा भिनाजुको बर्थडे मनाउनु परेन।
किन दिदीको हजारवटा छ तेरो साखै आन्द्रा कासेको एउटा आमाबाट जन्मेको, जे पनि बिनाजुला गरे, जे पनि बिनाजुला गरे, अलिकति माया बढी चाहिँ ज्वाइँलाई मिल्दो रहेछ कि।
कडा आयो त कान्छी।
तर फेरि के हुन्छ थाहा छ, यो कुरामा रिस लागेको होइन कि, आफ्नो बुढोलाई चाहिँ अरू सबैले माया गरेको देख्दा चाहिँ खुसी लाग्ने कि, त्यस्तो पनि हुन्छ साथीहरू। तर हेर्नु नै आए, ओहो आज त दरै हुन्छ है, दरै। ल चिच्याउ त साथीहरू,
यो स्याल करा जस्तो भयो कि यो लाज भयो यो।
त्यो स्याल किन कराउँछौ के? ल आज चाहिँ
अलिक केही जाओस् न, शब्द जाओस् क्या शब्द।
किनी
बर्थडेको पार्टी खत्रै हुनेवाला छ है साथीहरू, बर्थडेको पार्टी खत्रै। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यो राम राम। अघि चाहिँ अब हामीले खासमा सिल्भर कलर भनेर ल्याएको कलर यो हो साथीहरू, यस्तो भयो।
त्यो भएर फेरि मेरो बुढा र बाबु अघि केक लिन जाँदाखेरि ब्ल्याक कलर ल्याएर मिसायौँ, बल्ल दामी बन्यो होइन बेबी?
ए भगवान, बर्थडे को लागि ल हेर्नुहोस् है साथीहरू, बर्थडे को लागि आमा मामा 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 मामा, यो त एउटा ड्रागनै जस्तो।
बर्थडेको लागि, बुढोको बर्थडेको लागि।
आमा मामा मामा
भदैको बर्थडेको लागि।
ल त साथीहरू, अब चाहिँ हामीले मस्त पारेर केक खोल्दैछौँ। मेरो बुढोको बर्थडे साथीहरू, वान पिस बुढोको बर्थडे। ल आउनुहोस् न, तपाईँहरू कहाँ जानुपर्छ? वान पिस हो मेरो, वान पिस मेरो। बाबा नै तपाईँलाई के निमन्त्रणा छुट्टै दिउँ म अब यहाँबाट? छिटो केक हेर्ने हो कि नै?
क्यालेन्डर किन राखेको के?
हँ?
क्यालेन्डर किन राखेको?
क्यालेन्डर राखेर पहिलो केक बनाएको नि त बेबी, तपाईँलाई क्यालेन्डर राखेर चस्मा लगाई लगाई हेर्नुहोस् तपाईँको पावर आँखाले।
Oh my god guys.
ल हेर्नुहोस् है साथीहरू, मेरो बुढोको बर्थडे यसरी हो है, यसरी। ल हेर्नुहोस्। ल बाबालाई यही बाबाको नाइ, म त यही बाबाको आँखा लाग्ला जस्तो मानेको छु, छेरपाट लाग्ला जस्तो लाग्छ।
त्यस्तो वाला त होइन, पाइन्छ कि भन्ने आश।
ल हजुरलाई चाहिँ कस्तो फिल भइरहेको त एक वर्ष बर्थडे हुँदा?
बबाल बबाल साथीहरू, मलाई चाहिँ बर्थडे सेलिब्रेट गर्न त्यति धेरै मजा त लाग्दैन, तैपनि अब यति धेरै बिचरा यति बिहानबाट हो दुःख गर्न लागेको यो टोलीहरूले होइन, अब यो सबै दुःख हेर्दाखेरि चाहिँ आफूलाई पनि रहर रहर लाग्दो रहेछ बिस्तारै बिस्तारै।
ल त साथीहरू, अब चाहिँ हामी फाइनली हजुर ल त साथीहरू, अब चाहिँ हामी फाइनली केक सेक काट्दैछौँ होइन। अब मस्त पाराले यहाँ अब बुडुम्मै गराउनु पर्छ। अहिले त्यो बुडुम्मा गराउनु भनेपछि मात्र गराउनु है बाबा, नत्र नगराउनु। ल बेबी यो बाल्नु।
फुपू कहाँ जानुभयो तपाईँ?
ल साथीहरू रेडी रेडी। खै त उता आफूतिर नलगाउनु कि यता अगाडितिर पड्काउने बाबा। ल
खै बाबा म पड्काउँछु।
ल यता माथितिर पड्काउनु। के यहाँ गयो तिम्रो
गएन।
त्यो बढिदिने त्यो।
अब उहाँ भाउजू भाइ त लाएमा आँखा बाटो फुट्यो।
त्यसले ज्ञान फुट्यो।
आफ्नो ताकेर हान्ने मान्छेहरू
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Binaju. Happy birthday to you. ल त साथीहरू, पहिला सुरुमा हाम्रो माइला बाको पालो।
राम्रो हाँसे खुसी जिन्दगीमा सधैँ हाँस्नु परोस्, तिनचोटि है जम्मा। सधैँ रुनु कहिले नपरोस्, हाँसेर हाँसेर जिन्दगी काट्नु परोस्, रुनु सानी मृत्यु सधैँ होस्।
असाध्यै राम्रो होस्, नराम्रो कहिले
मेरो फोटो देखा त मान्छे
रोक्नु अहिले आउँछ है। त्यहाँ पैसा लुकाउने काम छैन है।
बाबा आशीर्वाद कर है बाबा।
आशीर्वाद कर ल।
जे भए पनि हाम्रो मुभीको अलिकति खतरनाक पात्र हो तपाईँ होइन।
अनि
आज बर्थडेले गर्दा पनि अब सुट गर्न पाइएन।
सुख शान्ति होस्। चतुरको शिर चाहिँ अलिक झुक्ने काम गर्नु होला, झुकाउने कि, अनि आफ्नो शिर एकदम ठाडो होस् होइन।
सत्तर भएको आँखा पचक्कै फुटिजाओस्।
पचक्कै
एउटा आँखा गेरो पनि नरहोस्।
अर्को साल आउँदाखेरि एउटा यत्रो यत्रो नाति ल्याउनु पर्छ।
राम, यही कुरा किन बोल्नु भएन भन्दा चाहिँ बल्ल बोल्नु होस् अहिले आमाले।
एउटा नाति ल्याएपछि झन् त्यसलाई भलो सबाले झन् टिको टालो राम्रो हुन्छ।
महिलाको कुरा महिलाले बुझ्छु।
मैले हेरिरहेको छु है यहाँबाट।
अर्को साल आउँदाखेरि ल्याउने।
ल ल हुन्छ।
त्यसलाई हामीले टिको टालो लाएर बर्थडे मनाउने।
ल हुन्छ।
ल राम्रो हुन्छ, हामी पनि बाँकी छौँ।
ल हेर्नु साथीहरू, यता
त्यसलाई पालै पालो गरी हामीहरूले बरु बाबुलाई एकदम स्याहार गरौँला।
भात
बोकौँला, काखा हालौँला।
हुन्छ।
मैले त फुल लगाइदिने ज्वाइँलाई त।
हो र?
त्यो मैले टिकामा लगाइदिनु।
नै नै केही हुँदैन बाबा।
लौ त गणेशको ऊ आशीर्वाद सुनौँ है एकछिन, अब रोक्नु त
केही हुँदैन, केही हुँदैन।
राम्रो होस्, नातिलाई सोचेको आँटेको पुगोस्।
एकछिन।
ल
अनि
पाल्ने तपाईँ हुनुहुन्छ भन अब।
भान्जा हो मोहन बाबु।
हेर्नुभएको छ अहिलेसम्म राम्रो होस्।
हामी सबैलाई पाल्ने तपाईँ नै भर त।
भयो भनेर सकिन्छ मलाई
भयो,
सधैँ सधैँ भिनालाई टिका लगाउनु पाइन्छ।
आशीर्वादै पुरा हुन पाएन गणेश सरको।
कडा दिन्छ नि गणेशले आशीर्वाद त।
भयो बाबा
ढिला हुन्छ कडा हुन्छ।
पैसा अर्को वर्ष अरे है, हिसाब किताब गरेर राख्नु है।
ल ल ल
ल
मैले मनमा नै देख्छु है आशीर्वाद।
हो यस्तो हो नि त कडा।
के हो यो?
ओहो अनि यस्तरी हो नि त लगाउने। लौ लौ अनि यही खोजिरहेको थिएँ मैले अघिबाट।
यस्तो पनि टिका लगायो हुने रहेछ यार।
हुन्छ नि
हुन्छ त यो
यो कहाँको हो यो? सुर्खेतको?
यो तर हामीले के
सुर्खेती टिका लगाइ
हो। ल हेर्नुहोस् यो हो नि त अनि
त हामीले लगाइदिनु के खाइदिन्छ नि लगाइदिनु त्यति भन्छु म।
मैले झोकार्ने कि
तपाईँले गर्ने फुपू।
दुईजना टाउको ठोक्याउँ। अब
गजबको के त।
के भयो अरे?
मैले राख्न दिए पैसा त्यही दिने रे।
छुट्टै छुट्टै
ओए छुट्टै छ।
छुट्टै पनि हुन्छ,
ल
तैँले लगाइदिए अनि दिदीले लाउँছি।
छुट्टै लिने अरे।
दिदी हो सानी
अरू अरू भन्न तेरो मनमा जे लाग्छ त्यही भन् के।
म 12 क्लास छिटो पास गर्छु अनि मलाई तपाईँको मोबाइल दिनु होला। त्यही त रे। 12 क्लासमा फेरि अब स्कुल टप हान्नु पर्यो अब एकचोटि।
अब तिनचोटि ला, तिनचोटि ला परेर जाहिर खाएर दिने हो मोबाइल कहिले दिने होइन।
हो यसलाई भन्नु होला रहेछ क्या। अनि ल सालोको तर्फबाट ल त
यो पनि तपाईँ नै राख्नु सब त्यहाँ। अब हिसाब किताब गर्नु पर्यो नि।
ल
ल है साथीहरू, अब चाहिँ फाइनली यहाँ मेरो बुढी आइसकेको छ मलाई आशीर्वाद दिनको लागि। Let's see.
ल सधैँ हाँसी खुसी रहनु, कहिले पनि चित्त नदुखाउनु।
हाम्रो पहिला छोरो होस्, हाम्रो छोरो हुनु।
बुढाबुढीले
बुढाबुढीले नै आफ्नो चित्त नदुखाउनु।
मैले भनेको कुरामा
आज जसरी बिहान निराश भयो थियो त्यसरी चाहिँ फाल्तु कुरा सोचेर निराश नहुनु। कोही छैन केही छैन भनेर हरेस खाने कुरो छैन। मेरो सबैजना यहाँ माइती वरिपरि सबै छन्, हो कि नै?
हौ
हाम्रो सबभन्दा मेन लिडर भनेको हाम्रो बाबा साथमा भएपछि हामीलाई पुग्यो।
पुग्यो।
बाबा आउनु थियो मेरो साथमा भनेर मात्र हुन्छ र साथमा नि उभिनु पर्यो त।
ल
अनि छाती फुल्लाएर बस्नु बाबा। हाम्रो बाबा साथमा भयो भने पुग्यो साथीहरू।
हो नि।
ल ल यही नै हो आशीर्वाद भनेको मेरो, कहिले पनि कमजोर नहुनु कुनै हालतमा पनि।
ल
छोरीलाई कर्के नजर, कर्के आँखा नहेर्ने,
ल
कसलाई?
छोरीलाई यस्तो गरेर नहेर्ने,
ज्वाइँलाई पनि कर्के नजर नहेर्ने।
नहेर्ने, सबै एक गरेर हेर्ने।
ल आज मैले सबको आशीर्वाद सुनाएँ है साथीहरू तपाईँलाई एक एक गरेर। ल
ह्याप्पी बर्थडे भेनाजु, सधैँ खुसी बस्नु, सुखमा मात्र होइन दुःखमा पनि हामी सधैँ हुनेछौँ हजुरसँग। त्यही हो ल।
भ्याइयो कति बेला सकाउला भन्ने रहेछ कि। साथीहरू अलिकति यहाँ मुकबाङ गरम भनेको हैरान भएको छ यहाँ नमिलेर, सेटअपै मिलेको छैन साथीहरू।
अलि यता आउनु।
ओके यस्तो हामी फुपूको चाहिँ यस्तो बस्छौँ।
कम त गाह्रो छैन त्यहाँ।
ल त गाइज, लाग्यो है त आज बर्थडे स्पेसल
यो त
ल आज चाहिँ हाम्रो स्पेसलमा छ, अघि नै मैले भनिहालेँ साथीहरू तपाईँहरूलाई, पुलाउ चिकन अनि यहाँ रहेको छ हाम्रो स्पेसल स्पेसल राजमा करी।
मुकब्याङ गर्न चिकन।
मासुको यति ठुलो छ।
ल अब खामै।
ल खाम।
डेकोरेसन नमिलेर साथीहरू मिलाउँदा मिलाउँदा हैरान भयो म त।
म त च्यालेन्ज हानौँ भनिरहेको थिएँ पहिलो।
त्यो पछाडि देखाउने भने देखेकै छैन क्या, वानबाट गरेको नि त रेकर्ड।
सबभन्दा अगाडि सक्नुभयो भने हजुर जे भन्नुहुन्छ हामी नसक्नेले मान्ने है त, त्यही च्यालेन्ज हो।
फिल लिएर खानु कि बेबी।
सबभन्दा अगाडि सकिनेले अर्को एक प्लेट पनि सक्नु पर्यो।
ए मम्मी तपाईँहरू बाटो धेरै नगराउनु त, ढोकानिर क्यामेरा राखेको छु साथीहरू, हल्ला कुरा आयो होला।
खानु न,
कस्तो फुपू हेर हेर खानु न बेबी,
एकदम मिठो।
मिल्दैन मिल्दैन।
अलि अगाडि आउनु न, कस्तो हुनु
उठाउँ
हाम्रोमा आएको तपाईँकोमा।
उठ्ने हजुरकोमा उठ्ने त होला है।
छोड्नु म उठ्छु।
उठ्यो।
ह्याप्पी बर्थडे भन्नु होला साथीहरू, फोन आयो होला फेरि।
हार्नु चाहिँ दक्षिणा काम।
Hello, thank you aunty, happy birthday to you again.
Thank you, thank you.
यस्तो पूजा गरेको।
हजुर, खाना खानुभयो? Thank you aunty. फुपू हौ, एउटा गाना गाइदिउँ न त ल आज भदैको।
हजुर।
अलि खाना खाएपछि हुन्छ।
ए
नै खाँदै खाँदै
ल ल ल
घाँटीमा अट्केर म मऱ्यो भने
म लग्छु त अस्ति
एक दिन एक दुईटा आउँछ होला लाग्छ मलाई त।
नलाग्दै सास बिच्कियो भने अनि
हेसम्म आएको थियो। अब अरू
होइन,
यति खान्छु पहिला फोन।
ल
ए आज भर ओइ भन न, आज भदैको बर्थडे मनाएको मनाएको मासु र भात क्या मिठो बनेको, माया पानको पात माइलुलाई सम्झेछु दिनको रात भयो।
धन्यवाद फुपू, thank you.
खतरा भयो यार, तर मिल्यो त्यो दिप फुपूले भनेको।
Welcome. मिलेछ अनि ट्यालेन्ट भएको छु नि त म त।
रातभरि मसँग सुत्नुहुन्छ, मैले सिकाएको के।
ल हेर, यी चोपी सब चोपी यहाँ, सबै चोपी के यहाँ। ल हेर, यस्तो ट्यालेन्ट यस्तो अलि उता राखेँ, हड्डी नदेखाउने यहाँ।
यहाँ दिनु न यो, म यता राख्छु क्या, मेरो कति धेरै भइसक्यो।
हाम्रो खानुपर्छ त।
तर अहिलेसम्म चाहिएको थियो।
नै मैले यहाँ थुपारेको थिएँ कि हेर्नु यस्तो
अर्को खाली गरिदिनु न हामी, मलाई हाल्नु त फुपू यसलाई त,
म हालिदिन्छु।
फुपूलाई त मलाई हाल्यो,
मलाई पनि थोरै हाल्छु, धेरै नहाल्यो। भयो भयो,
अब आफूलाई हाल खाली हुन्छ कि।
ल यसमा राख्नु है तपाईँहरूलाई, कसले सम्झ्यो फेरि यसलाई।
सम्झेन गाली गर्यो।
आज म चल्न सक्दैन, भात धेरै छ त नि यो राइस हामी त्यसै गरेको छैनौँ त उयो दिउँ।
किन
को को
गरौँ न त।
आधी खाइसकेपछि चेस अब चेस यस्तो पनि गर्नुपर्छ कि।
छि
भन्नुहुन्न?
ए वा ए वा ए वा
आज भदैको बर्थडेमा एउटा कुरा रिभिल गरिदिनु नि त फुपू, पुसाइ को हो जान्न चाहन्छु म। पुसाइ
जो हुन्छ त्यही।
कोही त होला
खै आजसम्म जान्ने छैनन्,
फुफाजु,
थो तपाईँको अहिलेसम्म ल परेको किन? ल भन्नु त पहिला, कसम खाएर भन्नु।
लप्त पऱ्यो होला, अक्कल झुकाउन पऱ्यो
पर्छ छैन।
परेको
परे परे।
हाँस्नु भयो भने सक्यो, हाँसेपछि सक्यो।
म चाहिँ फेरि नहेर्नु है।
ल त यार मासु भएन कि मलाई त, किन यस्तो हेला गर्ने कि मासु नदिने, सब मेरो मासु चोरेर लैदिएँ यसले अघि। म त्यहाँ मिलाउनु लैथिएँ यसले।
मम्मी कस्तो घिनलाग्दो घिनलाग्दो मासु हालिदिनु भयो थियो क्या आज सबै हेर्नु यस्तै यता।
यसलाई साथीहरू कौनाले चाहिँ बिहा गरेर लग्नु रहेछ भनेको छु कि मैले।
किन
मासु यस्तै सिम्पल हुन्छ नि साथीहरू, टक्लक्कै मासु मात्रै भएको पिस पिस राम्रो राम्रो छानी छानी खानुपर्छ यसलाई। साथी बिहा गरेपछि हड्डी टाउको छाला छाला सब खान्छ नि फेरि। बिहा नगर्नुभन्दा मात्रै अगाडि मात्रै बुरु बुरु गर्ने धेरै।
त्यही भइसक्यो अझै
किन भैँसी गर्ने हेला गरेको तपाईँले?
अनि
हामी भैँसी खान्छौँ नि त।
हामी पनि खान्छौँ।
फुललाई यहीँ गोद्नु पर्ला जस्तो चाहिँ मैले माने।
खुकुरी भन्दामा हेप्ने जी सान्ने
त्यस्तो हेरेको होइन कि अनि भैँसी खाने नि भनेर भनेको फेरि खान्थेँ
तपाईँ दुईजनाले अब मलाई हेर्नु है, हेर्नु यहाँ हेर्नु, यसो हुन्छ त खाने बेलामा,
के गर्ने दिदी हो के जे नि गर्न पाइन्छ क्या।
चुला खाएर
यसो कि यसो हात यसो यसो गरेर यसो
सँगसँगै गरौँ न त, चारजनाले कोटा मिलाउँ।
कता गरौँ।
उता क्यामेरामा
उता क्यामेरातिर भ्युवर्सतिर
अनि यस्तो खान यसो गर्नु न, यसो घोचे घोचे
नै म पनि यस्तै हो यार।
यस्तो त हुन्छ हात होइन, यसरी सजिलो हुन्छ, तर मान्छे पनि छ साइडमा भन्ने कुरा नि ध्यान दिनु पऱ्यो नि त। घोचेको घोचे त्यो पुरै। अब चाहिँ खाएर पनि सकिसक्यो, सबैजना अगाएको जस्तो पनि भयो। अब चाहिँ अलिक पङ्खासँग लगाएर खानु पऱ्यो, पङ्खा अफ गरेर खाएको थियौँ नि त। ल त साथीहरू, मेरो ह्यान्डसम बुढाको, मेरो एकलौता बुढाको चाहिँ आज बर्थडे पनि कम्प्लिट भयो। आज 12 बजीसम्म त बर्थडे हो मेरो बेबीको। ह्याप्पी बर्थडे टु you मेरो बुढा।
Thank you so much.
सधैँभरि मलाई माया गर्नु, यसरी नै हाँसी खुसी रहनु, अरू केटीलाई नहेर्नु है।
ओके.
ओके बुढी भन्नु न, म सधैँ तिमीलाई माया गर्छु भन्नु त,
ओके बुढी, म सधैँ तिमीलाई माया गर्छु,
सधैँ तिमीले भनेको मान्छु, अरू केटीलाई हेर्दैन।
सधैँ तिमीले भनेको मान्छु। अब केटीलाई अब हेर्न त पाइयो के अरे,
हेर्न त हेर्छु कि, तर त्यसरी लपार्ने नजरले हेर्दैन भन्नु न।
पार्ने नजरले हेर्दिनँ। बर्थडेको दिनमा साथीहरू यस्तो पागल केटी आयो होइन, कुरै छोडिदिनु। यहाँ तपाईँले हेर्नुहोस् त कतै भेटाउनुहुन्छ तपाईँले?
ल हेर्नु साथीहरू, देखिरहेको छु यहाँ तल पोलबाट
मलाई पागल, म त को पागल मलाई भनेको।
को छ त यहाँ पागल। ल हेर्नु साथीहरू, यो गबडा यहाँ भित्र ल्याएर सजाएर राम हेर्नु त, यो गबडा ओरेर सुतेर बेबी त्यहीँ माथि हाम फाल्नु त एकचोटि, बेबी लाउनु त देखाउनु न मलाई एकचोटि।
फुट्छ बेलुन दिदी, बेलुन फुट्छ बेलुन। दिदी नगर्नु, मम्मी नगर्नु दिदी, नगर्नु प्लिज दिदी, दिदी प्लिज।
दुईटा रहेछन् अझ,
ओए बेलुन पनि फुट्दैन क्या, कस्तो बलियो बेलुन रहेछ।
दुईजना रहेछन् अझ।
ल हेर न यो बेलुन।
फुक पनि जान्नु न, फुक पनि जान्नु न, नफुटाल के कान्छी रुन्छन् अहिले, नफुटाल के न स्टप, अहिले कान्छी रुन्छन् अहिले,
स्टप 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 स्टप।
कान्छीको फेभरेट हो।
ल ल यत्तिकै नाइ नफुटाउनु, यत्तिकै चाहिँ हामी लाइभ बस्छौँ साथीहरू आज। हाय भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे दरम दरम, मकै बारी दरम दरम, ल हरियो काँक्रो करम करम,
रातों में मीठी मीठी बातों में ऐसा लगता है मुझे धरम धरम
करम करम बढी गरम गरम हरियो काँक्रा करम करम मकै।
मकै बारी दरम दरम, हरियो काँक्रो करम करम। अब जानु है, तपाईँ काम छैन, जानु।
भयो।
उसमा भाँस्यो होला तल त्यही।
ल त साथीहरू, आज चाहिँ हाम्रो बर्थडे भ्लग हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो है साथीहरू?
हामीलाई।
हामी हो नि त नाच्ने, आज त उहाँलाई इन्टरटेनमेन्ट गराउनुपर्छ क्या, हामीले हिजो भर्खर जन्मिएको बच्चालाई फकाउनु पऱ्यो नि त होइन।
बोल्न जान्नु न नि।
अनि बोलेर आउनु यी यसरी फकाएको कि हामीले चाहिँ मेरो बुढोलाई फकाएको साथीहरू, भर्खर जन्मिएको बच्चालाई बिर्सेदैन, गाह्रो छ
उच्याएर खुवाउनु पर्ने नि आज बिर्से। सुत्दैन त छ त।
मैले पनि जान्छु।
हो। अनि भोलि बिहान खुवाइदिउँला उठ्यो बित्तिकै दुध। ल त साथीहरू, आजको भिडियो पनि कस्तो लाग्यो के लाग्यो, मेरो बुढोलाई चाहिँ सबैजनाले बर्थडे विस गरिदिनु होला साथीहरू, धेरै धेरै मिठो मिठो कमेन्ट गरिदिनु होला। अनि फाइनली अब भोलि चाहिँ हाम्रो फुपू जाँदै हुनुहुन्छ बर्थडेको लागि भनेर बस्नु भएको थियो। प्लस फुपूले चाहिँ आमाको दबाई लिएर जानुहुन्थ्यो, त्यो भएर चाहिँ अब दबाई भोलि आउने भएको हुनाले ठ्याक्क बर्थडे पनि अनि दबाई पनि सँगसँगै भएको हुनाले चाहिँ फुपू बस्न पाउनु भयो। अनि साथीहरू आजको भिडियो मन पर्यो भने ओ बाबु,
नगर्न बेलुन।
आजको भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र फेरि भेटौँ।